तिमोथीलाई पावलको दोस्रो पत्र। यो पावलले लेखेको अन्तिम र व्यक्तिगत पत्र हो। पावलले यो पत्र अर्कै कैदको समयमा हुँदा लेखे अनि यसमा उनले आफ्नो सहकर्मी तथा एक आत्मिकी छोराको रूपमा रहेका युवा तिमोथीलाई सम्बोधन गरेका छन्। अब उनले पहिलो पत्र लेखेको समयपछि कति समय बितेको थियो त्यो हामीलाई थाहा छैन, तर हामी देख्न सक्छौँ कि पावलको परिस्थिति बदलिएको मात्र होइन, तर झनै खराब भएको छ। उनी रोमको कैदमा थिए। यो उनको नजरबन्दको समय हुन सक्दछ, जुन प्रेरितको पुस्तक 28 अध्यायमा बताइएको छ। वा यो पनि हुन सक्छ कि उनी त्यो कैदबाट रिहा भए र लामो समयको सेवा कार्यपछि उनी फेरि त्रोआस सहरमा पक्राउ परे। जे होस्, पावल भन्छन् कि अब उनी आफ्नो मुद्दाको कारवाहीको बीचमा छन् र यो राम्रोसँग चलिरहेको छैन। उनी निश्चित छन् कि यसबाट उनी बाँच्नेवाला छैनन्। अनि त्यसैले यो अँध्यारो परिस्थितिबाट पावलले तिमोथीसँग बिन्ती गर्दछन्, जो एफिससमा दिएको जिम्मेवारी पूरा गरिरहेका थिए। उनले तिमोथीलाई उनीसँगै झ्यालखानामा आउन आग्रह गरे कि पावलले उनलाई मण्डली स्थापना कार्य सुम्पन चाहन्थे जो उनले सुरु गरेका थिए। यो पत्रको डिजाइन निकै साधारण छ। यहाँ दुई ठूला खण्डहरू छन् जहाँ पावलले तिमोथीलाई चुनौती दिँदछन्। पहिलो, उनले एक अगुवाको रूपमा आफ्नो बोलावटलाई स्वीकार गर्नु र दोस्रो, पावल आउनु अघि उनले ती झुटा शिक्षकहरूको सामना गर्नुपर्ने थियो जसले अझै एफिससमा समस्या पैदा गरिरहेका थिए। अनि यसपछि पावल यो पत्रको समापन गर्दछन्। यहाँ पावल तिमोथी र उनको परिवारको निम्ति परमेश्वरलाई धन्यवाद दिँदै सुरु गर्दछन्, विशेष गरी उनको बजै लोइस र आमा युनिसको निम्ति। तिनीहरूले तिमोथीलाई बाल्यकालदेखि नै पुरानो करारका कथाहरूमा पोख्त गराएका थिए। तिनीहरूले उनको मनमा मसीह येशूप्रति गहिरो विश्वास जगाएका थिए। त्यसैले यो दृढ विश्वासको कारण पावलले तिमोथीलाई उनको पहिलो चुनौती दिँदछन्। येशूको वा पावलले प्रचार गरेको सुसमाचारलाई शर्ममा पार्ने जुनसुकै परीक्षालाई इन्कार गर्न भन्दछन्, जुन सुसमाचारको घोषणाको खातिर पावलले कष्ट भोगिरहेका थिए। अब पावलले यो कुरामा जोड दिनुपर्ने कारण के थियो भने उनको बारम्बारको कैदले उनीप्रति नकारात्मक छाप लागेको थियो। यहाँसम्म कि पावलका धेरै सहकर्मीहरूले उनको प्रेरितपनको बोलावटप्रति नै शङ्का उत्पन्न गरेका थिए। उनले त दुईजना व्यक्तिहरूको नामै उल्लेख गरेका छन्, फुगेलस र हर्मोगेनस, जो पावलबाट तर्की गएका थिए, किनकि तिनीहरू पावल, जो अहिले एक आरोपित अपराधी थिए, उनीसँग आफ्नो नाम जोडिन तिनीहरूलाई शर्म लागेको थियो। त्यसैले पावलले तिमोथीलाई शर्मको डर हटाएर उनलाई भेट्न आउन आग्रह गर्दछन्। अब पावललाई यो थाहा छ कि उनको यो आग्रह महँगो छ, किनकि यसले तिमोथीलाई जोखिममा पार्न सक्छ। त्यसैले उनी तिमोथीलाई सम्झाउँदछन् कि येशूको अनुग्रह त्यो शक्तिको एक स्रोत हो जुन साँच्चै महत्त्वपूर्ण छ अनि तिमीलाई यसको आवश्यक पर्दछ, किनकि येशूलाई पछ्याउन सजिलो छैन, किनकि यसको निम्ति तिमीसँग भएको सबै थोक आवश्यक पर्दछ। पावलले येशूलाई पछ्याउने कुरालाई भर्ती भएका सिपाहीसँग तुलना गर्दछन्, जसको लक्ष्य भनेको सेनापतिलाई सन्तुष्ट पार्ने हुन्छ, वा यो एक खेलाडी जस्तै हो जसले प्रतियोगिताको निम्ति आफ्नो शरीरलाई तयार पार्दछ, वा यो एक परिश्रम गर्ने समर्पित किसान जस्तै हो। यी तीनै उदाहरणहरू एउटा यस्तो व्यक्तिको हो जो आफूभन्दा महान कुरा गर्नको लागि प्रतिबद्ध छ र एउटा ठूलो लक्ष्य हासिल गर्न हर प्रकारका बलिदान गर्न र चुनौतीहरूको सामना गर्न इच्छुक छ। अवश्य पनि यसको सबैभन्दा उत्तम उदाहरण त स्वयं येशू हुनुहुन्छ। पिताप्रति उहाँको समर्पणताको कारण रोमीहरूले दिएको क्रुसको मृत्युदण्ड उहाँले सहनुभयो। अनि त्यसै गरी पावल आफै पनि एक रोमी झ्यालखानामा कष्ट भोगिरहेका छन्। अहिले कठिनाई र बलिदानी क्रिस्चियन जीवनको अभिन्न अङ्ग हो अनि त्यसैले त येशूको पुनरुत्थान क्रिस्चियन आशाको जग रहेको छ। अथवा पावलले यो छोटो र शक्तिशाली कवितामा भने झैँ, यदि हामी उहाँमा मर्यौं भने हामी पनि उहाँसँगै जिउनेछौँ, यदि हामीले सह्यौं भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ, हामीले उहाँलाई इन्कार गर्यौं भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ, यदि हामी अविश्वासी रह्यौं भने उहाँ विश्वासयोग्य रहनुहुनेछ, किनकि उहाँले आफैलाई इन्कार गर्न सक्नुहुन्न। परमेश्वरको हाम्रो संसारप्रतिको प्रेमले येशूको मृत्यु र पुनरुत्थानको माध्यमद्वारा एक नयाँ आशाको ढोका खोलिदिएको छ। त्यसैले ती मानिसहरू जो येशूमा भरोसा गर्न र पछ्याउन जोखिम उठाउँछन्, परमेश्वरले उनीहरूलाई सुरक्षा र जीवन दिने प्रतिज्ञा गर्नुहुन्छ। अनि तिनीहरू जसले उहाँलाई इन्कार गर्दछन्, परमेश्वरले त्यो निर्णयको पनि सम्मान गर्नुहुन्छ र तिनीहरूलाई त्यस्तै व्यवहार गर्नुहुन्छ। तर मानिसहरूको अविश्वासले परमेश्वरलाई कहिल्यै आफ्नो विश्वासयोग्यता त्याग्न बाध्य पार्न सक्दैन। त्यसैले पावल तिमोथीलाई विश्वासयोग्य भइरहन भन्दछन्, यो जानेर कि उनको लागि मूल्य पनि चुकाउनु पर्नेछ। अब पावल पत्रको दोस्रो भागतर्फ बढ्दछन् र तिमोथीलाई रोम आउनु अघि एफिससका झुटा शिक्षकहरूको सामना गर्न भन्दछन्। तिनीहरूको झुटो शिक्षा एफिससको मण्डलीमा क्यान्सर रोग जस्तै फैलिएको थियो।
अनि तिनीहरूले मण्डलीका प्रभावशाली महिलाहरूलाई लक्षित गरी भड्काएका थिए। यिनीहरू सम्भवतः त्यही धनी महिलाहरू थिए जसको बारेमा पावलले तिमोथीलाई पहिलो पत्रमा बताएका थिए। अनि ती शिक्षकहरूको खराब सैद्धान्तिक शिक्षाको बारेमा उनले धेरै जानकारी त दिएका छैनन्, किनकि तिमोथी पहिले नै यसको बारेमा जानकार थिए। तर पनि उनले हामीलाई एउटा संकेत यहाँ दिएका छन्। उनी भन्छन् कि तिनीहरूले पुनरुत्थान भइसक्यो भनेर सिकाउँदछन्। अब हामीलाई थाहा छैन ती शिक्षकहरू शारीरिक पुनरुत्थानको विचारलाई अस्वीकार गर्ने ग्रीक दर्शनशास्त्रको अनुसरण गर्दै थिए या थिएनन्, तर तिनीहरूलाई यो लाग्दथ्यो कि यो केवल आत्मिक अनुभव गर्ने विषय मात्रै हो। या यो पनि हुन सक्थ्यो कि तिनीहरूले पावलले सिकाएका पवित्र आत्माको शक्तिद्वारा सुरु भएको पुनरुत्थान भएको जीवनको शिक्षालाई तिनीहरूले खलबलाइरहेका थिए। जे होस्, समस्या यो हो कि तिनीहरूले पुनरुत्थान र नयाँ सृष्टिको उज्जवल भविष्यको आशालाई त्यागेका थिए र तिनीहरूले त्यसको सट्टा एउटा निजी उग्र आत्मिकी क्रिस्चियन धर्मलाई अँगालेका थिए, जुन हाम्रो दैनिक जीवनबाट बिल्कुलै फरक थियो। त्यसैले पावल तिमोथीलाई विश्वासयोग्य अगुवाहरू तयार गर्न भन्दछन्, जसले येशूको बारेमा साँचो सुसमाचार सिकाउन सक्दछन्। अनि यिनीहरूले ती शिक्षकहरूसँग सामना गर्दा उत्पन्न हुन सक्ने अर्थहीन वाद विवाददेखि तर्कनु पर्दछ। त्यसको सट्टा तिमोथी र उनका अगुवाहरूले मुख्य कुरालाई मुख्य प्राथमिकता बनाइराख्नु पर्दछ। उनीहरूले पवित्र शास्त्रको मूल कथा र सन्देशमा ध्यान केन्द्रित गर्नुपर्दछ, जसको अर्थ पावलको समयमा मुख्यतया पुरानो करार थियो। पावल भन्छन् कि यी पवित्र शास्त्रले तिमीहरूलाई बुद्धि दिन्छ र तिमीहरूलाई येशू मसीहमा विश्वासको माध्यमद्वारा मुक्तितर्फ डोर्याउँछ। उनी भन्छन् कि पवित्र शास्त्रको मुख्य विषयले एउटै कथालाई बताउँदछ, जसले तिमीहरूलाई येशूतर्फ डोर्याउँदछ र सारा संसारलाई बुद्धि प्रदान गर्दछ। त्यसपछि पावल पवित्र शास्त्रको स्वरूप र उद्देश्यको बारेमा कुरा गर्दछन्। उनी भन्छन्, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। अक्षरशः यसको अर्थ परमेश्वरको आत्माले परिपूर्ण हुनु हो। यसले पवित्र आत्माद्वारा बाइबलका लेखकहरूलाई प्रेरित गर्ने कामलाई बताउँदछ कि उनीहरूले त्यही कुरा लेखे जो परमेश्वर मानिसहरूले सुनुन् भनी चाहनुहुन्थ्यो। अनि परमेश्वर आफ्ना मानिसहरूसँग पवित्र शास्त्रबाट व्यावहारिक उद्देश्य साथ बोल्नुहुन्छ। उनी भन्छन् कि यो सिकाउनलाई लाभदायक छ। यसले मलाई पहिले थाहा नभएका कुराहरू बताउँदछ। यो अर्ती दिनलाई लाभदायक छ। यसले यस्तो कुरालाई मेरो सामुन्ने ल्याउँदछ जसलाई म विश्वास गर्दछु त भन्छु, तर त्यो अनुरूप जिउँदिन। अनि यो मलाई सच्याउनलाई लाभदायक छ। यसले मेरो खराब सोच र व्यवहारलाई प्रकट गर्दछ। यो धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। यसले साँचो मानिस बन्नको निम्ति एक नयाँ मार्ग देखाउँदछ। अनि यो सबै यस कारणले हो ताकि परमेश्वरको जन हरेक सुकर्मको निम्ति तयार होउन्। पावलले तिमोथीलाई यो कुरा सम्झाएर पत्रको समापन गर्दछन्। सायद उनी यो झ्यालखानाबाट जीवित बाहिर आउने छैनन्, त्यसैले उनले तिमोथीलाई जाडो यामभन्दा अगाडि आउनको लागि आग्रह गर्दछन्। उनी कैदमा जाडोले कठ्याङ्ग्रिन चाहँदैनन्, त्यसैले उनलाई आफ्नो खास्टोको आवश्यकता भएको छ जुन उनले त्यहाँ छोडेका थिए। उनले तिमोथीलाई त्यो व्यक्तिगत कागजातहरू ल्याउन भन्दछन् जो उनले सायद त्रोआसमा पक्राउ परेको बेलामा छोडेका थिए। उनले यहाँ एलेक्जेन्डरको पनि उल्लेख गर्दछन्, जो विशेष गरी एक खतरनाक मानिस थिए जोसँग तिमोथी होसियार हुनु पर्दथ्यो। सायद यही व्यक्ति नै पावलको गिरफ्तारीको लागि जिम्मेवार थिए। पावल यो भनेर समापन गर्दछन् कि लगभग सबैले उनलाई झ्यालखानामा एक्लै छोडेका छन् र उनको एउटै सान्त्वनाको स्रोत भनेको येशूको व्यक्तिगत उपस्थिति थियो, जो उनीसँगै रहनु भएको छ र मृत्यु पश्चात पनि उनलाई उहाँले छुटकारा दिनुहुन्छ। अनि यो सँगै पत्रको समाप्ति हुन्छ। दोस्रो तिमोथीको पत्रले हामीलाई पावलको त्यो प्रभावशाली जीवन र मिसनको सम्झना दिलाउँदछ जुन लगातार चुनौती, कष्ट र सङ्घर्षले भरिएको थियो। येशूको पछि हिँड्नु बलिदान र जोखिम मोल्नु हो। यसको मतलब तपाईको जीवनमा तनाव र असुविधाहरूलाई आमन्त्रित गर्नु हो, तर यी कुराहरू येशूको अनुपस्थितिको चिन्ह भने होइन। बरु जसरी पावलले र उनका पछि आउने पिँढीहरूले यो कुरा पत्ता लगाए कि अन्धकारले भरिएको कठिन क्षणहरूमा येशूको प्रेम र उहाँको विश्वासयोग्यता सबैभन्दा मूर्त र वास्तविक बन्दछ। अनि पावलको यो अन्तिम पत्र अर्थात् तिमोथीलाई लेखेको दोस्रो पत्रमा भएका कुराहरू यिनै हुन्।